रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमणबाट 55 जनाको मृत्यु। दैनिक संक्रमण दर 46% पुग्यो। दैनिक संक्रमित 3900 पुगेपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समय एक साता थपियो। संविधान जारी भएर तीन तहको सरकार सञ्चालन भएको 4 वर्ष हुन लाग्दा समेत प्रदेश र स्थानीय तहमा केन्द्रको हस्तक्षेप कायमै। हुकुमी शैलीका कारण संघीयता पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको जानकारहरूको भनाई। माओवादी केन्द्रद्वारा एमाले अध्यक्ष ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता। नेपाली कंग्रेसले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने राष्ट्रपति भण्डारीद्वारा 7वटा अध्यादेश जारी। बैतडीको पञ्चेश्वर गाउँपालिकामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु। चालु आर्थिक वर्षमा 62,000 बढी शरणार्थीलाई वैधता दिने अमेरिकाका राष्ट्रपति बाइडेनको घोषणा। आगामी वर्ष 1,25,000लाई वैधता दिइने। र नेपाल सुपर लिग एनएसएल फुटबलको पहिलो हाफमा बुटवल विरुद्ध काठमाडौँलाई अग्रता। खेलाडीमा कोरोना भाइरस संक्रमण देखिएपछि आइपीएल क्रिकेट अनिश्चितकालका लागि स्थगित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 55 जनाको मृत्यु भएको छ। यो संख्या संक्रमणको कारण ज्यान गुमाउने मध्ये हालसम्मकै उच्च हो। त्यस्तै 24 घण्टाको अवधिमा सबैभन्दा धेरै 7,660 जनामा संक्रमण पुष्टि भएको छ। 16,131 PCR तथा 571 एन्टिजेन परीक्षणबाट सो संख्यामा संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज पुष्टि भएका संक्रमितको संख्या तथा जम्मा परीक्षणको आधारमा संक्रमण दर 46% पुगेको छ। सक्रिय संक्रमितको संख्या 59,798 पुगेको छ। 24 घण्टाको अवधिमा 1,775 जना संक्रमण मुक्त भएका छन्। आज पुष्टि भएका संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँमा 2,779 जना छन्। त्यस्तै ललितपुरमा 601 र भक्तपुरमा 513 जना रहेका छन्। उमेर समूहका आधारमा सबैभन्दा धेरै संक्रमण पुष्टि हुनेमा 30देखि 39 वर्ष समूहका 1,974 जना छन्। मुलुकभर 75,520 जना होम आइसोलेसनमा, 4,278 जना संस्थागत आइसोलेसनमा, 616 जना आइसियुमा र 179 जना भेन्टिलेटरमा रहेका छन्। मुलुकभर आइसियु बेड संख्या 1,406 तथा भेन्टिलेटर संख्या 572 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यकामा दैनिक 3000 बढीमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि निषेधाज्ञाको समय एक साता थप भएको छ। वैशाख 16 गतेबाट कायम निषेधाज्ञाको समय सकिन एक दिन अघि नै काठमाडौँ, ललितपुर र भक्तपुरमा वैशाख 29 गतेसम्म निषेधाज्ञा लम्ब्याइएको हो। तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आजको बैठकले निषेधाज्ञामा पनि सडकमा सर्वसाधारणको आवतजावत देखिएको, सवारी साधनहरू निर्बाध रूपमा गुडेको निष्कर्ष निकाल्दै दोस्रो चरणमा थप कडाई गर्ने निर्णय गरेको छ। प्रजिअहरूको बैठकले खाद्यान्न पसल खोल्न पाइने समय पनि परिवर्तन गरेको छ। खाद्यान्न र अति आवश्यक वस्तुका पसल बिहान 7देखि 9 बजेसम्म मात्र खोल्न दिइनेछ। यसअघि साँझ 5देखि 7 बजेसम्म पनि खोल्न अनुमति दिएको थियो। ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार बैठकले उपत्यकामा कबाडी संकलनमा रोक लगाइएको छ भने सडकमा हुने ठेलागाडा र सडक व्यापारलाई निषेध गरिएको छ। सडकमा अनावश्यक भिडभाड देखिएकाले अत्यावश्यक बाहेक हिन्डुलमा पनि कडाई गरिने बस्नेतले बताउनुभयो। यस्तै बैठकले सम्बन्धित गाउँपालिका वा नगरपालिकाले अनिवार्य रूपले 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता सहितको सिफारिसका आधारमा मात्र काठमाडौँबाट बाहिर जान दिने निर्णय पनि गरेको छ। पत्रकार तथा संचारकर्मीलाई सूचना विभागको प्रेस पासका आधारमा आवतजावतमा सहजीकरण गर्ने र विभागको प्रेस पास नभएका संचारकर्मी कर्मचारीको हकमा सम्बन्धित संचार गृहले न्यूनतम कर्मचारीहरू मात्र खटाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउनु पर्ने निर्णय पनि बैठकले गरेको छ। काठमाडौँ उपत्यकामा रहेका बैंक तथा वित्तीय संस्थामा 25% शाखा कार्यालयहरू मात्र खुला गर्ने र केन्द्रीय कार्यालयहरूले 20% मात्र जनशक्ति प्रयोग गरी कार्य सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय गर्दै प्रजिअहरूको बैठकले सोको विवरण नेपाल राष्ट्र बैंक र जिल्ला प्रशासन कार्यालयलाई दिनुपर्ने निर्णय गरेको ललितपुरका सहायक प्रजिअ बस्नेतले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय सुनसरीले आज मध्यरातिदेखि वैशाख 31 गते मध्यराति 12 बजेसम्मका लागि जिल्लाभर लकडाउनको आदेश जारी गरेको छ भने कोरोनाको दोस्रो लहर चलेसँगै जिल्लाका विभिन्न स्थानीय तहहरूमा संक्रमितहरूको संख्या र मृत्युदर बढेपछि डीसीसीएमसीको आकस्मिक बैठक राखेर लकडाउन आदेश जारी गरेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। यस्तै पर्सामा निषेधाज्ञा अवधि थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले भोलि राति 12 बजेदेखि वैशाख 30 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले जानकारी दिनुभयो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले अक्सिजन बैंक सञ्चालनमा ल्याएको छ। उपमहानगरपालिकाभित्र आइसोलेसनमा बसेका कोभिड संक्रमितलाई अक्सिजन आवश्यक परेमा तत्काल स्वास्थ्यकर्मी सहितको टोलीले अक्सिजन पुर्याउने गरी अक्सिजन बैंक सेवा सुरु गरिएको उपमहानगरका जनस्वास्थ्य महाशाखा प्रमुख मित्रमणि खनालले बताउनुभयो। पहिलो लटमा 100वटा सिलिन्डर खरिद गरेको र खपतका आधारमा त्यसमा वृद्धि गर्दै जाने, रिफिल गर्ने र सेटअप गर्ने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। अक्सिजन बैंक बिरामीसम्म पुर्याउन जडान र रेखदेखमा उपमहानगरका 8 शहरी स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी र 8 उपमहानगरले थप गरी खटाएका कर्मचारीले बैंक अन्तर्गत काम गर्ने उहाँले जानकारी दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विशेष अधिवेशन आगामी सोमबार आह्वान गरेपछि त्यस अगावै सांसदको पीसीआर परीक्षण गरिने भएको छ। संघीय संसद सचिवालयले संघीय संसदसँग सम्बन्धित सबैको पीसीआर परीक्षण गर्न लागेको हो। भोलि र पर्सि 2 दिन बिहान 10 देखि 5 बजेसम्म काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा स्वाब संकलन गर्ने सचिवालयको सूचनामा उल्लेख छ।
नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बैठकले समर्थन फिर्ताको औपचारिक निर्णय गरे पनि दर्ता भने भोलि मात्रै गर्ने नेता पम्फा भूषालले बताउनुभयो। बैठकले प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनु संविधान विपरीत भएको ठहर गरेको छ। विश्वासको मत लिनुपर्ने समय एक महिना अघि भए पनि अहिले विश्वासको मत लिन संसद आह्वान गर्नु गलत राजनैतिक नियत भएको बैठकको ठहर छ। स्थायी कमिटी बैठकमा लुम्बिनी प्रदेशका कीर्ति हस्ताक्षर देखाएर मुख्यमन्त्रीको पुनर्नियुक्ति गरिनु, प्रदेश सभा संसद सदस्यमाथि प्रहरीले दमन गर्नु असंवैधानिक कदम भएको भन्दै त्यसको विरोध गर्ने निर्णय भएको नेता भूषालले बताउनुभयो। बैठकले बजेट अधिवेशन बोलाउनु पर्नेमा विश्वासको मत लिन संसद बोलाउनु प्रधानमन्त्रीको गैर जिम्मेवारी प्रवृत्ति भएको दावी पनि गरेको छ। बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले गरेको प्रयास लगायतका विषयमा पनि छलफल भएको थियो। यसअघिको बैठकले सरकारले दिएको समर्थन फिर्ता लिने बारे निर्णयको अधिकार अध्यक्ष पुष्पकमल दाहाललाई दिएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज 7वटा अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेका अनुसार राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078 लगायत जारी गर्नुभएको हो। यस्तै आजै राष्ट्रपति भण्डारीले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 जारी गर्नुभएको घिमिरेले जानकारी दिनुभयो। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा यी अध्यादेश पेश हुन सकेका थिएनन्।
बैतडीको पञ्चेश्वर गाउँपालिका 6 गणमेश्वरमा 101 ज 183 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। 4 जनाको घटनास्थलमै र 2 जनाको उपचारका लागि लैजाँदै गर्दा बाटैमा ज्यान गएको हो। दुर्घटनामा पञ्चेश्वरका 50 वर्षीय जितसिंह भण्डारी, 30 वर्षीय डमरसिंह भण्डारी, 27 वर्षीय हिक्मत भण्डारी र 40 वर्षीय दीपक भण्डारीको तथा चालक तेजबहादुर बोहरा र खेमसिंह भण्डारीको मृत्यु भएको प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिनुभयो। घाइते 5 जनाको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधानले नै राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, संघ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकार तोकेको छ। संविधान जारी भएर 3 तहको सरकार सञ्चालन भएको 4 वर्ष हुन लागेको छ। यो बीचमा न त प्रदेश र स्थानीय तहले स्वायत्त रूपमा आफ्नो अधिकार प्रयोग गर्न सके, न त केन्द्रले नै उनीहरूको अधिकार प्रत्यायोजन गर्न चाह्यो। केन्द्रमा दलहरू बीचको दूषित राजनीतिको असर प्रदेशमा पनि सर्यो, जसको पछिल्लो उदाहरण प्रदेश प्रमुख परिवर्तनदेखि मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव बनेका छन्। संघीयताका जानकारहरू भने दलहरूले गलत अभ्यास गर्दा संघीयता कार्यान्वयनको नतिजा पनि गलत देखिएको टिप्पणी गर्छन्।
पदमुक्त भएकोमा अत्यन्तै खुसी छु। मुरी मुरी धन्यवाद छ राष्ट्रपतिज्यूलाई। अधिकारविहीन खुला जेलबाट मुक्त गरिदिनु भएकोमा पुनः धन्यवाद दिन चाहन्छु। म पदको लागि राजनीति गरेको व्यक्ति होइन।
गण्डकी प्रदेशका तत्कालीन प्रमुख अमिक शेरचन आफू पदमा बसिरहन लालायित नभएको सुनाउँदै संविधानले संघको अधीनमा रहेर प्रदेश र स्थानीय तह सञ्चालन हुने व्यवस्था गरेको छ। यसका साथै संघ, प्रदेश र स्थानीय तहका साझा र छुट्टा छुट्टै सूची पनि स्पष्ट छ। तर केन्द्रमा शीर्ष दलका नेताको धुमिल राजनीतिको प्रत्यक्ष असर तल्ला तहसम्म देख्न सकिन्छ। राजनीतिका जानकार सुरेन्द्र लाभ अहिलेको अभ्यासले गलत नजिर स्थापित गर्ने सुनाउँछन्।
मानव आज एमालेको सरकार छ, एमाले नियुक्ति अब नयाँ नयाँ फ्रेस नियुक्ति गरिरहेछ, काङ्ग्रेसले हटायो अथवा माओवादी पक्षलाई हटाएर आफ्नै मान्छेले राख्यो, भोलि काङ्ग्रेस आउँछ उसले त्यही गर्छ, सबैले हटाउँछ आफ्नो मान्छे राख्छ। एउटा नराम्रो नजिर स्थापित भइरहेछ जुन कि देशको राजनीतिक स्वास्थ्यको लागि राम्रो कुरा होइन।
2074 साल माघ 3 गते कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा नियुक्त भएका सातै प्रदेशका प्रमुख साबिकको नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार आएपछि 2076 कार्तिक 17 गते हटाइए। यहीँबाट सुरु भयो प्रदेशमा केन्द्रको हस्तक्षेप। त्यसपछि पनि केन्द्रमा दल बीचको टकराव बढ्दै जाँदा प्रत्यक्ष असर प्रदेशमा नै पर्यो। एमाले र माओवादी एक भएपछि फेरिएका प्रदेश प्रमुख एमाले र माओवादी अलग अलग भएपछि फेरि निकालिएका छन्। प्रदेश 2 मा तिलक परियारलाई हटाएर राजेश झालाई नियुक्त गरेको सरकारले गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुख पनि सोमबार परिवर्तन गरेको छ। माओवादी कोटाबाट प्रदेश प्रमुख भएका उनीहरूलाई हटाएर एमाले आफू निकटकालाई प्रदेश प्रमुख बनाएको हो। संघीयताका जानकार डाक्टर रुद्र शर्मा दलीय खिचातानीका कारण विकास निर्माणका काममा बाधा पुगेको टिप्पणी गर्छन्।
संघीयता चाहिँ उहाँको लागि एउटा अरुचिको विषय हो वर्तमान प्रधानमन्त्रीको लागि। त्यति हुँदा आउँदै पनि उहाँ नै अहिले संघीयता कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारीमा हुनुहुन्छ। यो विरोधाभासका बावजुद संघीयता कार्यान्वयन भइरहेको छ।
सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेपछि सुरु भएको केन्द्रको राजनीतिको असर प्रदेश सरकारमा समेत पर्यो। पुस 10 गते बागमती प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि सुरु भएको प्रदेश सरकारको हलचल 5वटा प्रदेशले सामना गरे। प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव आयो भने कर्णाली प्रदेशका मुख्यमन्त्रीले वैशाख 3 गते विश्वासको मत लिएर एक वर्ष ढुक्क भए। संघीयताका जानकार शर्मा केन्द्रको हुकुमी शैलीका कारण संघीयता फक्रन नपाएको बताउँछन्।
संघीयता जस्तो नै भएन नि, किन हुन्छ भने केन्द्रमा भएको निर्णयको कार्यान्वयन गर्ने एउटा चाहिँ नि हुकुम प्रमाणीको चाहिँ नि त्यहाँ तामेली गर्ने खालको मात्रै परिपाटी भयो नि त। एउटै सरकार छ, त्यसमा पनि एकैजना मान्छेको एक छत्र छ।
संविधानमा प्रदेश प्रमुख 5 वर्षसम्मका लागि नियुक्त हुने भन्ने व्यवस्था छ, तर अहिलेसम्म 4 वर्ष नपुग्दै 3 पटक परिवर्तन भइसकेका छन्। संविधानको उद्देश्य यही थियो त? संविधान बनाउन सक्रिय कानूनका जानकार कंग्रेस नेता राधेश्याम अधिकारीको तर्क यस्तो छ।
यो ओली सरकारको र राष्ट्रपतिजीको यसमा दुवैको अत्यन्तै गैर जिम्मेवारी काम भयो भन्ने मलाई लाग्छ। पहिले त ल अर्को सरकारको पालामा नियुक्त भएको व्यक्ति भनेर मान्न सकिन्छ, अहिले त यही सरकारको प्रधानमन्त्रीले नियुक्त गरेका चाहिँ पनि सही होइन नि कुरा। त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यक्ति विशेषमा दिएको अधिकारको चाहिँ अत्यन्तै ठुलो दुरुपयोग भयो।
मुलुकले संघीयता अभ्यास गरेको भर्खरै 4 वर्ष पुग्दैछ। यो अवधिमा परिवर्तन पनि भएका छन्, नयाँ कानून पनि बनेका छन् र ती कार्यान्वयनमा पनि आएका छन्। तर महत्वपूर्ण कानूनहरूको मस्यौदा भने अझै हुन सकेको छैन। केन्द्रले प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्न अझै आनाकानी गरिरहेको छ। स्थानीय तहले प्रदेशको र प्रदेशले संघको मुख ताक्ने काम छाडेका छैनन्। कुनै पनि महत्वपूर्ण काम गर्न परे केन्द्रको मुख ताक्दै बस्ने गरेका छन्। सहज रूपमा भन्दा जनप्रतिनिधिले प्राप्त अधिकार र अवसरको प्रयोग गर्न सकेका छैनन् भने केन्द्रले पनि दिएको छैन। जनताको घर घरमा सिंहदरबार पुर्याउने उद्देश्य सहित सुरु भएको संघीयताको अभ्यासले सिंहदरबार त व्यक्ति व्यक्तिका घरमा पुग्यो, तर सँगै श्रीतिनहरूलाई पनि आँगनमा टेकायो। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने भएको छ। आगामी सोमबार सुरु हुने प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने तयारी गर्नुभएको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले प्रधानमन्त्रीले लिने विश्वासको मत रोक्न अन्य दलहरूसँग छलफल गर्ने सहमति नेपाली कंग्रेसले गरेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। सहमहामन्त्री महतले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भएको मितिले एक महिनाभित्रमा विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्थालाई लत्याउँदै अहिले विश्वासको मत लिन लागेकाले त्यसको विरुद्धमा जाने निर्णय भएको जानकारी दिनुभयो। बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीले आज जारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीले आज जारी गरेको अध्यादेश अनुरूप हुने संवैधानिक निकायहरूको नियुक्तिको विरोध गर्ने निर्णय पनि गरेको छ।
कतार सरकारले 14 जना नेपाली कैदीबन्दीलाई आम माफी दिएको छ। दोहा स्थित नेपाली राजदूतावासले आज एक विज्ञप्ति जारी गर्दै कतार स्थित केन्द्रीय कारागार तथा अन्य कारागारहरूमा विभिन्न आरोपमा सजाय भोगिरहेका 14 जना नेपाली कैदीबन्दीलाई सरकारले आम माफी दिएको जानकारी गराएको हो।
नापी विभागले आजदेखि भैरहवाबाट लाइडर प्रविधिबाट हवाई सर्वेक्षणको कार्य सुरु गरेको छ। लाइडर सर्वेक्षण प्रविधि धरातलको यथार्थ नाप नक्सा र स्वरूप पत्ता लगाउने हालसम्मको नवीनतम र अत्याधुनिक प्रक्रिया हो। विभागले पहिलो चरण अन्तर्गत चितवनदेखि कञ्चनपुरसम्मको 20,000 वर्ग किलोमिटर क्षेत्रको लाइडर तथा हवाई फोटोग्राफ डाटा संकलन र प्रशोधन गरी डिजिटल त्रिआयामिक भौगोलिक स्वरूप र फोटो नक्सा तयार गर्नेछ। नापी विभागका अनुसार यस सर्वेक्षणमा विशेष खालको क्यामेरा र सेन्सर जडान गरिएको विभागको भनाइ छ।
अब केही समाचार संक्षेपमा। कोरोना भाइरस संक्रमणका कारण न्याय परिषदका सदस्य एवं वरिष्ठ अधिवक्ता लक्ष्मी बहादुर निराला खड्काको 77 वर्षको उमेरमा निधन भएको छ।
भारतसँग सीमा जोडिएको सर्लाहीको बलरा नगरपालिका साथ मिर्जापुरमा उच्च ज्वरोका कारण 2 दिनभित्र 4 जना पुरुषको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयको टोलीले 29 जनाको PCR परीक्षण गर्दा 10 जनामा कोरोना संक्रमण देखिएको छ।
सिन्धुलीको तीनपाटन गाउँपालिका 1मा सडक निर्माणमा प्रयोग भएको एस्काभेटर र 3वटा पानी तान्ने पम्प बाढीले पुरेको छ। बेलघारी झुङ्गा लङ्गुर दोभान डुङ्ग्रे फेदी सडक अन्तर्गत चदाहा र लङ्गुर खोला दोभानमा पुल निर्माणमा प्रयोग भएका ती सामग्री चदारा खोलामा आएको बाढीले पुरेको हो।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। कोभिड-19 का बिरामी बढ्दै गएपछि टिकापुर अस्पतालले ओपीडी सेवा बन्द गरेर कोभिडको अस्थायी वार्ड सञ्चालन गरेको छ। आइसोलेसन वार्डमा बिरामी नअटाउने भएपछि ओपीडीलाई अस्थायी वार्ड बनाइएको हो। ओपीडी कक्षमा बेडहरू राखेर वार्ड सञ्चालन गरिएको अस्पतालले जनाएको छ। आकस्मिक अस्थायी वार्ड तथा आइसोलेसनमा राखिएका सबै बिरामीलाई अक्सिजन आवश्यक परिरहेकोले अक्सिजनको खपत धेरै भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रेमकुमार राईले बताउनुभयो। कोभिडका बिरामी बढ्दै गएपछि टिकापुर अस्पतालले 24 जना जनशक्ति थप्ने भएको छ। 7 दिनको सूचना निकालेर सामाजिक विकास मन्त्रालयको समितिमा कोभिड संक्रमण उपचार तथा व्यवस्थापन गर्न अस्पतालले जनशक्ति माग गरेको हो। कोरोना संक्रमण जोखिमका कारण निषेधाज्ञा लागू भएपछि यहाँका किसान मारमा परेका छन्। बर्खे धान खेतीका लागि किसानले मल तथा बिउको जोहो गर्न पाइरहेका छैनन्। निषेधाज्ञा अघि टिकापुरको किसान मल्टिपर्पजले मल बिक्री गरिरहेको भए पनि निषेधाज्ञापछि मल बिक्री बन्द गरेको छ। संस्थाका सदस्य किसानका लागि ल्याइएको मल बिक्री वितरण गर्दा भिडभाड हुने भएकोले मल बिक्री बन्द गरिएको मल्टिपर्पजका कोषाध्यक्ष भोजराज चौधरीले बताउनुभयो। आन्तरिक पर्यटकले भरिभराउ रहने कर्णाली किनार आजभोलि सुनसान बनेको छ। ऱ्याफ्टिङ गर्ने, पिकनिक खाने तथा राजमार्गमा रहेको कर्णालीको पुलमा सेल्फी खिच्नेहरूको भिडभाड हुने कर्णालीको किनार कोरोनाको जोखिम पुनः बढेपछि सुनसान बनेको हो। होटल सिद्धार्थ कर्णाली चिसापानीका म्यानेजर छत्र बोगटी कर्णाली घुम्न आउने बाँके बर्दियाका धेरै हुने र सबैतिर निषेधाज्ञा भएपछि कर्णालीमा पर्यटक नदेखिने बताउनुभयो। कैलालीका अस्पतालले समस्यामा रहेका गर्भवती तथा सुत्केरीलाई टेलिफोनबाट परामर्श दिन थालेका छन्। कोरोना संक्रमणको जोखिम बढेपछि गर्भवती तथा सुत्केरीलाई टेलिफोनबाट परामर्श दिन थालिएको हो। स्त्री रोग विशेषज्ञ डाक्टर गौरी रिजालले अन्य नागरिकभन्दा गर्भवती तथा सुत्केरीको रोगसँग लड्ने क्षमता कमजोर हुने भएकोले सतर्कता अपनाउन आवश्यक रहेको बताउनुभयो। हवस् त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरी बिदा हुन्छु, नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि मौजात रहेको दावी गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले दाल, चामल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा मौजात रहेको जानकारी दिनुभएको हो। महानिर्देशक पौडेलले बजारमा खाद्यान्न सहजै उपलब्ध हुने भन्दै उपभोक्तालाई आवश्यकताभन्दा बढी खरिद गरी सञ्चय नगर्न र नआत्तिन पनि आग्रह गर्नुभएको छ। चामल, दाल, नुन, तेल, चिनी लगायतका न्यूनतम वस्तुको मौजात 3 महिनाका लागि भएकोले आपूर्ति सहज रहेको र वितरणमा कुनै समस्या नभएको उहाँको भनाइ छ। यस्तै दैनिक उपभोग्य वस्तुहरू, मास्क, सेनिटाइजर जस्ता अत्यावश्यक वस्तुहरू सहज रूपमा नाकाबाट आयात भइरहेको उहाँको भनाइ छ। यस्तै बजारमा अस्वाभाविक मूल्यवृद्धि भएको खण्डमा मूल्यवृद्धि गराउनेलाई कारवाही गरिने र त्यसका लागि नियमित अनुगमन भइरहेको महानिर्देशक पौडेलले बताउनुभयो।
अब सेयर कारोबार हुने साताको तेस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। लघुवित्त र हाइड्रोपावर उपसमूहको सूचकमा उत्साह देखिएपछि बजार परिसूचक नेप्से आज 1.94 अङ्कले बढेर 2654.69 बिन्दुमा पुगेको हो। नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा झन्डै 1.5 अर्ब रुपियाँले कमी आएको छ। हिजो 7 अर्ब 52 करोड 92 लाख रुपियाँ बराबरको कारोबार भएकोमा नेप्सेमा आज भने 6 अर्ब 5 करोड 22 लाख रुपियाँ बराबरको मात्र कारोबार भएको छ। आज लघुवित्त, व्यापार, हाइड्रोपावर, उत्पादन तथा प्रशोधन, म्युचुअल फण्ड र लगानी उपसमूहको सूचक उकालो लाग्दा समग्र बजारमा सामान्य सुधार देखियो। सबैभन्दा बढी लघुवित्त उपसमूहको सूचक 2.56 र व्यापारको 2.43 प्रतिशतले वृद्धि भएको छ। आज कारोबारमा आएका 13 मध्ये 7वटा उपसमूहको सूचक भने ओह्रालो लागेको थियो। नेप्सेमा आज कुल 213 कम्पनीका 68,319 कारोबारबाट 1,30,15,183 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले चालु आर्थिक वर्षमा 62,000 बढी शरणार्थीलाई वैधता दिने घोषणा गरेको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले चालु आर्थिक वर्षमा 62,500 शरणार्थीलाई वैध रूपमा स्वीकार्ने र आगामी वर्षमा भने 1,25,000 सम्म शरणार्थीलाई अमेरिकामा अनुमति दिने निर्णय गर्नुभएको हो। यसअघि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकै प्रशासनले तय गरेको 15,000 शरणार्थीलाई मात्रै शरण दिने नीतिलाई निरन्तरता दिएका बाइडेनको चर्को आलोचना भएपछि उहाँले पछिल्लो निर्णय गर्नुभएको हो। यद्यपि यसअघि नै ट्रम्प प्रशासनले बजेट र कर्मचारीमा भारी कटौती गरेकोले अर्को आर्थिक वर्षको सुरुवातसम्ममा 62,000को शरण स्वीकार गर्न सकिने प्रावधान न्यून रहेको बाइडेन प्रशासनले स्वीकारेको छ। बाइडेन प्रशासनले ट्रम्प प्रशासनले विगत 4 वर्षसम्म गरेको क्षतिको पूर्ति गरी तत्काल सम्पूर्ण परिवर्तन सम्भव नभएको भन्दै आफूहरूले सो सम्बन्धमा काम गरिरहेको जनाएको छ। बाइडेनले आफ्नो कार्यभार सम्हालेको पहिलो दिन 1,25,000 शरणार्थीलाई वैधता दिने घोषणा गर्नुभएको थियो। अमेरिकामा अर्को आर्थिक वर्ष आगामी अक्टोबरमा सुरु हुनेछ।
विधानसभाको चुनावी नतिजा सार्वजनिक भइसके भारतको पश्चिम बंगालका विभिन्न राज्यमा हिंसा भड्किँदा 12 जनाको मृत्यु भएको छ। तृणमूल कंग्रेस टीएमसीका समर्थकहरूले अन्य पार्टीका कार्यकर्तामाथि आक्रमण गर्न थालेको भारतीय जनता पार्टी भाजपाले आरोप लगाएको छ। टीएमसीले भने पछिल्लो हिंसा बीजेपीको अन्तर्कलहका कारण भएको दावी गरेको छ। मृतक कुन पार्टीका थिए भन्ने खुलाइएको छैन। हिंसा भड्किएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यपाल जगदीश धनखडसँग टेलिफोन संवाद गर्दै हिंसा नियन्त्रण र शान्ति सुरक्षा बनाइराख्न निर्देशन दिनुभएको छ। आइतबार चुनावी नतिजा आएपछि नै त्यहाँ हिंसा भड्किएको थियो।
मेक्सिकोमा मेट्रो रेल दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको छ, 70 बढी घाइते भएका छन्। सोमध्ये केहीको अवस्था गम्भीर छ। दुर्घटना लगत्तै ट्रेनका डिब्बाहरू उछिटिएर खसेको बीबीसीले जनाएको छ। घटना कैद भएको भिडियो रेकर्डका आधारमा कारले रेलवे लिक क्रस गर्दा सो घटना भएको पाइएको छ। रेलले लिकमा भएको क्षति सन् 2017 पछिको भूकम्पभन्दा ठूलो भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल समाचार। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलमा अहिले बुटवल लुम्बिनी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दोस्रो हाफको खेल जारी रहँदा बुटवल विरुद्ध काठमाडौँले 1-0 को अग्रता कायम राखेको छ। खेलको 5औं मिनटमा स्टेफन विनोङले गोल गर्दै काठमाडौँलाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनटपछि नै विलियम्सले हानेको पेनाल्टी प्रहार काठमाडौँका गोलकिपर एवं क्याप्टेन विकेश कुथुले रोकेपछि बुटवल खेल बराबरीमा ल्याउन असफल भयो। पहिलो हाफमा नै दुवै टोलीले आधा दर्जन गोलका अवसरहरू खेर फालेका थिए। 66औं मिनटको खेल जारी रहँदा अहिले पनि दुवै टोलीले केही अवसर बुने पनि गोल भने गर्न सकिरहेका छैनन्। बुटवलको 5 र काठमाडौँको 4 अङ्क छ।
Indian Premier League IPL cricket अनिश्चितकालका लागि स्थगित भएको छ। एकपछि अर्को गर्दै विभिन्न क्लबका खेलाडीहरूमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि आइपिएलको यो सिजन स्थगित भएको हो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईसीले खेलाडी, अफिसियल, खेल पदाधिकारी तथा सहयोगीको सुरक्षालाई ध्यानमा राख्दै प्रतियोगिता स्थगित गर्ने निर्णय गरेको हो। आज मात्र पनि दिल्ली क्यापिटल्सका अमित मिश्रा र सनराइजर्स हैदराबादका रिद्धिमन शाहलाई कोरोना पोजिटिभ पाइएको थियो।
हिजो कोलकाताका दुई खेलाडी र चेन्नई सुपर किङ्सका सीईओ, बलिङ कोच र एकजना स्टाफमा संक्रमण देखिएको थियो। हिजो पनि कोलकाता र रोयल च्यालेन्जर्स बेङ्गलोर बीचको खेल पनि स्थगित भएको थियो। गत अप्रिल 9 देखि सुरु आइपिएलमा यो सिजनमा 29 खेल भएका छन्। 8 खेलबाट 12 अङ्क जोडेको दिल्ली शीर्ष स्थानमा छ भने 7 खेलमा एक मात्र जित निकालेको सनराइजर्स हैदराबाद 2 अङ्कमा पुछारमा छ।
खेलकुदकै अर्को प्रसङ्गमा च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको दोस्रो लेगमा आज राति इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सिटीकै घरेलु मैदान एतिहाद स्टेडियममा सुरु हुनेछ। पहिलो लेगमा 2-1ले विजयी सिटीलाई बराबरी मात्र पनि फाइनल प्रवेशका लागि पर्याप्त हुनेछ। 1-0को हारले पनि सिटीले अवे गोलका आधारमा फाइनलमा स्थान बनाउनेछ। अर्को सेमिफाइनलको दोस्रो लेगमा भोलि चेल्सी र रियल मड्रिड बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
Time check. It's 7 p.m.
शुभ सन्ध्या।
यो समय मुना चियाको हो।
Powered by
Dhoni herbal भाँडा धुने साबुन।
भाँडा चम्काउँछ टिलिक्क, हात बनाउँछ सिलिक्क।
के तपाईँ आफ्नो बाइक, आफ्नो गाडीलाई माया गर्नुहुन्छ?